च्यानल। अनि तपाईँहरू सबैजनालाई ह्याप्पी दसैँ, टिकाको दिन के त भन्छ, आज चाहिँ टिकाको दिन। अनि म चाहिँ अब रेडी हुन लागेको छु हाम्रो घरमा टिका लगाउन अनि घरबाट टिका लगाउने बित्तिकै अनि मामा घर जाने हो, मामा घरमा टिका लगाउने हो। अनि तपाईँले हेर्नु सक्छ हो, मैले आफैले लगाएको यो चाहिँ नेल कस्तो देखाएको छ। अनि ल्यासेस पनि आफैले घरमा गरेको, त्यो चाहिँ हिजो गरेको मैले, यो नेल चाहिँ अहिले भर्खर लगाएको। अनि तपाईँहरूको दसैँ राम्रै भइरहेछ होला होप सबैजनाको। अनि अब चाहिँ म रेडी हुन लागेको छु। अनि तपाईँलाई रेडी भएपछि सबैजनालाई म चाहिँ रेडी भइसकेको छु, देख्न सक्नुहुन्छ। मैले चाहिँ पिङ्क साडी लगाएको छु अनि व्हाइट झुम्का। अनि कस्तो देखेछ भनिदिनु होला। दसैँको लुक कस्तो देखेछ भनिदिनु। हाम्रो बाहिरको तयारी देखाउने छु, टिकाको तयारी। अब म निस्किनु लागेको अनि हामी टिका लगाएर अनि हामी मामा घर जाने छौँ। हेर्न सक्नुहुन्छ टिका। मेरो भाइ आइसकेको छ, ह्यान्डसम भाइ।
टिका लगाउनुलाई।
एकदम टिका सिका लाएर चिटिक्क परेर हुनुहुन्छ मेरो बुवा।
रातो टिका भयो यहाँ घाउै घाउ भएर घाँटीभरि।
भाइ कस्तो हेर्नु दिदी?
ल ल सुरु भइसक्यो फेरि पनि।
बाहिर पो लगाएर राख्नु टिका जमरा
सबसे जेठी आजको यहाँ टिका लाउन रेडी हुँदै हुनुहुन्छ।
उयो गर्नु
ठुलबा पनि रेडी पोजिसनमा।
केमा राख्नु
रेडी पर्सनमा यहाँ
खानु
सेतो टिका लाउने रे, प्योर तामाङनी बन्ने रे मेरो दिदी। सामान रेडी गर्दै हुनुहुन्छ ठुलो मम्मी। हेलो भनिदिनु न।
हेलो,
ल ठुलबा एकदम रेडी पोजमा।
हेलो।
मलाई फोन गर्नु न, मेरो त भाइमा भन्दैन
कसलाई हेरौँ अहिले म गरौँ,
नि। होइन, मेरो क्यामेरा
धेरै धेरै लाउने, थोरै लाउने?
मेरोबाट गर्छु भने।
ठिक्कको लगाउनु न, आशीर्वाद दिनु न
आशीर्वाद त अब ठुलो स्वरले
ठुलो छोरीले।
बिस्तारै लाउनु नि।
ठुलबालाई तासले बोलाइसक्यो होला नि।
आज बोलाएर चाहिँ होला।
बुवा
झरेर
भयो के
अलि उयो गरिदिनु, झऱ्यो के टिका?
एकचोटि यति निकालेर लगाएर अनि त्यही हात यस्तो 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 गरेर छोड्दै हुन्छ क्या। त्यो
के अब के गर्नु भन्नु, अब के गर्नु?
त्यहाँ भाग लगाएर राखेको छ त। हो,
भाग पो लगाएर राखेको
अब पछि धेरै त्यो भन्ने
छैन।
100 रुपियाँ चाहिँ थोरै, यत्तिको धनी चाहिँ हुन मन चाहिँ मलाई नि।
ठिकै छ।
अरू के? अरू के?
दक्षिणा थाप्ने हो अरे के।
खोइ अब
त्यहाँबाट के थाहा रहेछ?
अच्छा, दक्षिणा
पैसा
आशीर्वाद थापे के थाप्ने?
ला जमरा त खोइ मेरो जमरा।
आशीर्वाद थाहा ल त्यो ठिक
तपाईँकोबाट मिम बनाउनु खतरा हुँदो रहेछ त नि, के थाहा पायो पैसा।
यति हो मलाई, यति हो मलाई भनेको है खानु।
के गर्नुपर्छ?
तब त टिका लाग्यो नि, के गर्नुपर्छ होला?
यो सबै लगाइदिउँ क्या भाइ, निधार त ठुलो छ त।
आशीर्वाद दिनु न आशीर्वाद, त्यसलाई आशीर्वाद दिनु, मलाई त्यसको भएको पैसा दिनु के हुँदैन।
ठ्याक्क आमा, यो रसी त अहिले त्यो टिका सिद्धिनलाई
अब यी सिद्धिन लगाइरह्यो नि त।
अनि आउँछ आउँदैन त लगाउन।
त्यो घर लिप्या जस्तो गरेर लगाइदियो त टिका त।
घरिघरि मुछेर राख्ने हो र।
5 रुपियाँ
हेरे हेरे 500 निस्किन्छ, हेरे 500 निस्किन्छ, हेरे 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 500 500 500, पर्सबाट 500, पर्सबाट 500, पर्सबाट 500 के 500 भनेको छ्या।
पैसा भाइ पैसा 5 रुपियाँ त हुन्छ।
कहाँ कपाल लगाइदियो?
छोरी छोरी लाग्यो भने त बाउ छोरी नै त्यस्तै रहेछ।
के फेरि चुचो नहौ
बल्ल बल्ल लाउन पाएको भाइहरूलाई लाउनु पऱ्यो नि त।
के थाहा अर्को पालि युके पुग्छ कि है।
अब कहाँ पुग्छ दिदी?
ल युके पुग्यो भने त पाउन्ड आउँछ नि, पाउन्ड 500 पाउन्ड नाइट।
जमरा पनि के सिङ्गा जस्तो हो।
कति 100 रुपियाँ मात्रै ल्यायो बाउले,
झाडुहरू लाग्यो क्या।
200-300को लिएर आइज।
अलिक ठुलो टपरीमा भनेको।
म चाहिँ फेरि ड्रेस चेन्ज गरिसकेको छु मैले। अब चाहिँ हामी घरमा त टिका लगाइसकेको थियो, अब चाहिँ हामी मामा घर जाने हो टिका लाउनलाई। त्यही भएर साडीमा चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ लाउनलाई, गाह्रो हुन्छ नि त। अनि त्यही भएर कुर्ता सुरुवाल लगायो भने एकदम सजिलो, हिँड्न पनि सजिलो, बस्न पनि सजिलो, मिलाउनु पनि नपर्ने। त्यही भएर मैले चाहिँ कुर्ता सुरुवाल लगाएको। कस्तो छ भन्ने म कुर्ता सुरुवाल भने यो कलर चाहिँ मैले खासै लाउँदैन थियो मलाई चाहिँ।
म मात्रै देख्दा है त्यो। अब
ए आइब्रोतिर गयो टिका। खै त दक्षिणा र आशीर्वाद बुवाले
दक्षिण चाहिँ होइन, आरुषले लिन्छ भन्न चाहिँ।
जमरा पनि राखिदिनु न।
कहाँ राख्ने? कानमा राख्नु मात्रै त्यहाँ मिल्दैन।
मेरो कानमा राखिदिनु न।
पैसा पनि मेरो हातमा राखिदिनु होइन।
त्यही त, चल्छ।
ह्याप्पी दसैँ। लाएर नि खिचिसक्यो कि अब रेडी फेरि मामा घर जानलाई।
चिज देखाउनु न यसरी फोटो खिच्ने रे के।
ल हेलो एभ्रिवान, म चाहिँ रेडी भइसकेको छ फेरि अर्को लुगा लगाएर। अब चाहिँ मामा घर जानलाई लुगा लगाएर रेडी भइसकेको छ। अनि अब हामी सबैजना बिस्तारै निस्किँदैछौँ। हाम्रो भाइ यहाँनिर पुरा उफ्रिरहेको छ हजुर। अनि यहाँ भाइले पुरा कला देखाउँदैछ उसको। अनि म चाहिँ रेडी भइसकेको छु। अब अहिले चाहिँ हामी निस्किने बेलामा देखाउँछु। हेलो एभ्रिवान, हामी चाहिँ अब मामा घरतिर लागिसकेको छौँ। सबैजना रेडी भएर। यहाँ छ मेरो भाइ,
म चाहिँ कुली,
अनि यहाँ हुनुहुन्छ मेरो मम्मी।
म कुली। ब्याग लगाएको मलाई।
दिदीको ब्याग बोक्दाखेरि नकुली। अब हामी चाहिँ निस्किसकेको छ। हाम्रो ट्याक्सी बुक गरिसकेको छ। ट्याक्सी पनि यति महँगो होइन, 450 चान्चुनमा जाने मान्छे अहिले 700मा जानु परिरहेको छ। त्यो पनि बल्ल बल्ल, त्यो पनि बल्ल बल्ल पाएको। यो ट्याक्सीहरूले जबरजस्ती ठग्छ। हो, ट्याक्सी होइन कार किन्छु भन्नु नि मम्मी। हाम्रो मम्मीले आगो वर्ष कार किन्नुहुन्छ अरे। हाम्रो भाइहरू रहेछ। हाम्रो मम्मी चुकुल लाउँदै हुनुहुन्छ, चाबी लाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ निस्के, हाम्रो ट्याक्सी पनि आएछ। निस्के। हाम्रो भाइहरूको यहाँ छुट्टै फोटोसुट हुँदैछ दुईजनाको। फेरि आमा फोटो भने सिधा सिधा त हेर्ने नै होइन, सिधा त हेर्ने होइन। के बुवा क्याप त ठ्याक्क मिलेछ त।
आरबीको हो क्या?
ठिक्क ठिक्क भएछ। यो चाहिँ हामी जानु लागेको ट्याक्सी।
यतापट्टिको झ्याल मेरो, उतापट्टिको झ्यालमा को बस्ने बस्नु
म आराम र त सँगै बस्ने हो।
छिर भित्र छिर।
यहाँ हाम्रो बुवा निस्किनु भइसकेको छ। अब तपाईँहरूलाई अहिले एकछिनमा भेटौँला पुग्ने बेलामा। Bye bye. हामी चाहिँ घरबाट निस्किसकेको छ, गाडीमा चढिसकेको छ। अनि हाम्रो दुईवटा भाइहरू हेर्नु सक्नुहुन्छ यहाँनिर सानो बच्चाहरू झ्यालमा बस्नको लागि रुई कराई गरेर काखमै बसेर दुईजना झ्यालमै बस्नुपर्ने रे। हेर्नु कति सानो सानो छ।
हुन त भाइ बस्नु पर्ने त काखमा, यहाँ त दाइ बसिरहेको छ भाइ काखमा। ए मारे चाकु हड्डी दुख्दो रहेछ। ए घुच्यो।
हड्डीले पल पर्दा मामा घर पुगिन्जेलसम्म। अब हामी चाहिँ हिँडिसकेको छौँ। तपाईँहरूलाई अब हामी वहाँ पुगेर भेट्छौँ। म चाहिँ अहिले मामा घरमा आइसकेको छौँ। अनि हाम्रो चाहिँ यहाँनिर टिका लाउने कार्यक्रम सुरु भइसकेको छ। यहाँ मेरो कान्छी बहिनी, यहाँ भाइ छ, माइजू, दिदी, अनि यहाँ मामाले टिका लाउँदै हुनुहुन्छ। यहाँ हाम्रो भेनाजु हेर्दै हुनुहुन्छ। अनि यहाँ मम्मी र यहाँ ह्यान्डसम मामा। अनि हाम्रो यहाँ टिका लाउँदै हुनुहुन्छ मामाले।
बिचमा आयो, तपाईँ आयो।
हाम्रो टिका लाउने सुरुवात भइसकेको छ। यहाँ हुन्छ माइजू, त्यहाँ हुन्छ दिदी।
ठुलो एकछिन फोटो खिच्नु।
Excuse me.
म फोटो खिच्नु।
हाम्रो मम्मी टिका लाउँदै हुनुहुन्छ।
अगर मान्छे धेरै प्यातर प्यातर बोल्नु भइरहेको छ, त्यस्तो त्यस्तो काम गर्नु भएन।
ल है, ल है दिदी।
आयो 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 आयो।
हुनुहुन्छ।
भाग्य नै चम्किएको है।
अहिले झन् तासमा जित्छ उनले।
हाम्रो छामा।
मेरो चाहिँ भाग्य कसरी चम्किँदो रहेछ ल।
चम्क्यो चम्क्यो। ओ नातिनी।
लु खोइ खोइ, यता ढोग्नु पर्यो खोइ।
ढोग्ने रे।
ममले ढोग्ने।
ल है, ममले ढोगे ल ल। खै आशीर्वाद दिएको, आशीर्वाद दिएको खै।
तिमीले पनि ढोग्नु पर्यो नि त।
ल तिमीले नि त्यसरी ढोग्यो त।
भुइँसुरी।
ओ।
ल ढोकेको सट्टामा पैसा पनि आयो।
हाम्रो दिदीको यहाँ टिका लाउने कार्यक्रम हुँदैछ।
देवीको पालो।
दिदीको निधारमा चाहिँ टिका नबस्ने रहेछ।
सानो मान्छेको लास्टमा हुन्छ क्या।
छरपष्ट भइरहेछ।
भगवान् मान्छे धेरै प्यातर प्यातर बस्नु भइरहेको छ।
यसपछि अब
यो भाइ काम छैन।
त्यस्तो त्यस्तो काम गर्नु भएन।
ल है ल है दिदी, तास खेल्नुपर्छ है दिदी, तास खेल्नु।
बेबी यता यता माथि माथि।
हेर पालो काट्यो यो मान्छेले, अगाडि नै टिका लायो। भागी भागी भागी, दुईटा हातले, दुईटा हातले भागी भागी गर्नु सबै। यहाँनिर दसैँ गीत बजाउनु पर्छ नि। ए होइन होइन, एकछिन नबजाउनु, मेरो भिडियो बनाउँदैछ, फेरि कपिराइट लाग्छ। मामा भागी।
ए हो, अघि गएर नि बाबु।
ल ल, गीत गाइदेऊ ल, गीत गाइदिनु ल, गीत गाइदिनु ल मामालाई, दसैँ आयो गीत।
फोटो खिच्न अरू।
अलि माथि लगाइदिनु मामा।
अब तिमीहरूको सेतो र रातो यति जुत्छ कि टिका हेरिराख्न आशैले।
दुवै बढी फ्यामिलीले।
यसले पनि तिम्रो फुपूहरूले पनि सेतो लाउनु, मामाहरूले सेतो लाउनु।
सेतो लाउने।
ल। बाहुन भयो।
तिन पल्लो भन्दा लाउनु पर्दैन के, छरेको छरेका छ मान्छे त।
आज हेर्नु त छर्नु।
छर्नुपर्छ कपाल।
जमरा हालिदिनु जमरा।
मेरो एउटा पनि खिच्ने, मैले त्यसरी
जमरा चाहिँ एउटा हालेको।
2.5बाट ल मामा आउने।
ला मलाई त जमरै दिनु भएन। मलाई thank you.
गाली खाइ खाइ पनि बिचरा।
Thank you. राम्रोसँग लगाइदिनु त।
माथि गर्नु।
आँसुलाई माया गर्छ नि त।
ला बस्यो नि त।
रातो पनि।
ल thank you.
Hello.
जाने नि त सानो ल।
है मसँग जाने है। यस, किन फकाउँदैछ यो मान्छेले मलाई आएकोदेखि?
सानो तैँले लड्छ है।
हुँदैन, आउनु। अब तिम्रो टिका लाउने पाला आउनु लागिस्यो।
हो यानाले मलाई छुट्यायो कट्टी आज।
र।
लाग्छ फेरि है।
मेरो उयो रहेछ मोबाइल।
टिका लाउने कार्यक्रम सकियो, अब हामी माथि जाने।
छैन त्यहाँ।
खाने ए, अनि तिमी र म टिकटक बनाउने। छिटो छिटो टिकटक बनाउनु जाने। ल ल, चल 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 मामा।
सिद्धियो।
सिद्धियो भन्नु बाला।
सिद्धियो।
जा मामी। ओइ के गर?
म किन हानेर बहिनीलाई यति?
ढोक भनेको हुँदैन भनेर बस्यो।
जाउँ हामी दुईजना माथि। ए ए बिस्तारै।
हाम्रो
हानिन्छ फेरि।
हाम्रो साथीलाई हान्नुपर्ने है।
त्यही भने हाम्रो साथीलाई हान्ने हो। हान्यो भने त दुईजना मिलेर हानिदिन्छु नि फेरि, होइन? ल यहाँनिर माइजू एक्लै गर्नु भइरहेछ।
हामी दुईजना मिलेर हानिदिन्छु नि फेरि।
अन्त साथीलाई हाल्न पाइन्छ है। सबैजनाले एकै हाल्ने अनि हामी खाने।
के हो यो?
यो चाहिँ चिकन। यहाँनिर चाहिँ दसैँको पार्टी सुरु हुन लागिरहेको छ।
के हो?
चिकन छ। यहाँनिर के के छ देखाउँछु पक्कै। यो
ल, यो चिकन भयो।
यो चिकन।
अर्को, अर्को, अर्को।
आलु।
आलु, कुन आलु?
ए, फ्राई आलु। फ्राईमा अलिअलि मसलेदार।
नाम पनि थाहा छैन जे होस् हामीलाई, होइन?
मसलेदार फ्राई आलु हामीले बनाएको नाम। आलु त धेरै खाँदैन होला, दसैँ हो।
मलाई चाहिँ मासुभन्दा बढी मनपर्छ है।
आलु? त्यही भएर त आलु जस्तो भन्नु भएको रहेछ।
हेर्नु त के भन्दै हुनुहुन्छ?
मम्मी के हो हेर्नु भइरहेछ त?
साथी गर्न आउनु भयो होला।
अर्को के हाल्दैछ हेर्नु त माइजूले?
यो चाहिँ बोइल एग फ्राईवाला।
Boil egg.
Fried boil egg. अब अर्को कुन भेराइटी बाँकी छ?
भातसँग?
यो चना, यो बोइल एग।
होइन, अहिले एकछिनमा खाँदा मासु भातसँग मिठो। भात पनि खाने हो?
यहाँ पनि रहेछ। यो के को मासु?
त्यो चाहिँ भैँसीको मासु होला।
भैँसीको मासु एकदम झोलवाला। खतरा। के खाइदिउँ क्या, क्या?
खाइदिउँ, खाइदिउँ। यहाँ त आलु हाल्न बिर्सेछ नि त।
जेस मेरो दिदी जुन घरमा जान्छ त्यो घरमा खुसियाली चाहिँ आउनु नआउला, खाना चाहिँ मिठो आउँछ है।
खुसियाली चाहिँ नआउला रे?
अँ, खाना त मिठै आउँदो रहेछ।
खुसियाली पनि आउला भन्नुपर्छ नि। खुसियाली आयो।
खुसियाली त जुबान देखिए कि आफ्नी जुबान?
डाडुले भेट्ला है भाइ।
काली जुबान।
गर्नुपर्छ।
ऊ त्यहाँ हौ, गुन्द्रुकको अचार।
अलिअलि हाल्ने?
गुन्द्रुकको अचार भन्नु आलु होइन हौ।
यहाँ आलु हालेछ नि त।
अघिदेखि चना लग्दै गइरहेको छ म्याडमले। के हो यो, के हो यो? खोइ हेरौँ, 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 हेरौँ।
गुन्द्रुकको पिरो अचार।
स्पेसियालिटी हो कि क्या हो?
स्पेसल हो यो, यो।
मेरो बेबीलाई भोक लागिरहेछ हो।
एकदम।
ल, अहिले एकछिनपछि खाने ल।
रसिलो।
यता हेर्नु बेबी, हाई भनिदिनु न। सबैकोमा।
रोशनीले के?
लाग्यो?
भयो बेबी, धेरै खानु पेट दुख्छ।
लाग्यो? ए, लग्यो नि त। भिडियो बनाऊ भने।
लगको बेलामा त्यस्तो बोल्नु हुँदैन, लग्नु भएको भन्ने। Give respect.
तँलाई सोधे हो कि मैले, दिदीलाई भने होइन।
Once more, once more, once more, once more. ल, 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 ल।
दिदी बहिनी आयो है।
हेलो।
हामी साथी दुईजना आयो है।
हेलो। हेलो। हेलो भन् भाइ।
हामी पनि सेम सेम।
हेलो। हेलो।
अन्डा खानु, अन्डा, अन्डा चुरा खानु। अन्डा चुरा खानु।
यस्तो गर्नु न, यस्तो।
अन्डा टोक्ने, अन्डा। उता हेर्नु।
मुख त कस्तो बनाउनु होला मामा?
ल, हामी चाहिँ यहाँनिर सबजना टिका लाएर खाजा खानातिर लागिसकेका छौँ। चिउरा, चिकन अनि भैँसीको मासु, गुन्द्रुकको अचार, अन्डा, चना अनि पापड छ। हाम्रो छोरीको नि यहाँ त्यस्तै छ। ए, आलु पनि छ यहाँनिर, आलु सेकेको छ सेट। यहाँ हाम्रो छोरीले चाहिँ कागती पनि खाँदैछ, एकदम दह्रो हो।
दाँत दुख्छ है यो।
कागती त है मजाले खाइदिन्छ हाम्रो छोरीले, होइन त?
बच्चामै खान्थ्यो।
गुड गुड।
एउटा बच्चामा कागती खाएर गरेको।
अँ, त्यहाँदेखि खान थाले हो नि।
त्यहाँ दिदी हो।
यहाँ हाम्रो सबैजना खाजा खाँदै हुनुहुन्छ। यतापट्टि मामा, बुवा, सानबुवा, माइजू हिँड्नु भइरहेछ। यहाँ हुन्छ हाम्रो दिदी, यहाँ हुन्छ हाम्रो भाइको छुट्टै भिआइपी छ, कुर्सीमा बस्नुपर्छ, छुट्टै भिआइपी।
होइन, ठाउँ नभएर हो।
हामी त भर्खरै चकडीमा बसिरहेको जस्तो लाग्यो।
चकडी, चकडीमा पनि बसेको छैन होला, भुइँमा होला हौ।
है, हो। भेनाजुलाई साथी गर्नलाई दाइ उतै जानुभयो।
एउटा ठाउँ खाली गर्दै।
अनि ल, अब खाएपछि भेटौँला।
यस्तो आरोप लगाइदिएको। आरोप बोल्दै।
कसले भन्यो? हामीले त नबोलाएको।
उनीहरूले बोलाएको।